नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा। आजदेखिको लाल बजारमा डोमेस्टिक फिस मार्केटको उद्घाटन भइसकेको छ र यहाँ यो उद्घाटन गर्नुभएको थियो Animal Husbandry and Veterinary Services Minister Loknath शर्माले। र आजदेखिको लाल बजारमा तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै किसिमको माछाहरू तपाईँहरूले पाउन सक्नुहुनेछ र ट्राउट माछादेखिको लिएर धेरै माछा उत्पत्ति गर्नेहरू, माछा प्रड्युसर्सहरूको फाइदाको निम्ति यहाँ लाल बजारमा डोमेस्टिक फिस मार्केट खोलिएको छ।
बस्तीबाट लिएर लाल बजारमा।
यो विशेष गरेर घरेलु माछा व्यापार गर्ने ठाउँ, डोमेस्टिक फिस मार्केट, सिक्किमको हिस्ट्रीमा पहिलोपल्ट तपाईँको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएर उहाँको निर्देशनमा, उहाँको अगुवाईमा सिक्किमका कृषकहरूलाई सहर बजारसम्म ल्याउनु, उहाँहरूको आर्थिक स्थिति मजबुत बनाउने एउटा कार्यक्रममध्ये मुख्यमन्त्री माछा उत्पादन योजना अन्तर्गत आज यो एउटा प्रधानमन्त्री मत्स्य सम्पदा योजना अनुसार उहाँ यो एउटा त्यसको स्किमको फेसिलिटीमा पहिलादेखि नै यो मार्केट थियो। यहाँ यो बनिएर लथालिङ्ग स्थितिमा थियो। हामीले सरकार बने पश्चात चाल पायौँ कि यहाँनिर यस्तो ठाउँ छ भनेर। अनि गाउँमा अहिले माछा पाल्ने मान्छेहरू यति बेसी बढेको छ, जस्तै सिरिबदम भयो, उत्तरे भयो, बासीलाखा भयो, नर्थ सिक्किममा भयो, अन्य हरेक छवैवटा जिल्लामा माछा पाल्ने हाम्रा कृषकहरू यति बेसी बढ्नु भएको छ। सरकारले, मुख्यमन्त्री महोदयले मुख्यमन्त्री माछा उत्पादन योजना जस्तो एउटा फेसिलिटी क्रिएट गर्नुभयो। त्यो सँगसँगै भारत सरकारको पनि योजना तपाईँको माछा सम्पदा योजना अनुसार भारत सरकारबाट पनि धेरैवटा स्किमहरू सिक्किममा आउने गर्थ्यो, तर त्यसको फाइदा जनताले पाएका थिएनन्। त्यसै अन्तर्गत आज हाम्रो सरकारले गान्तोकको लाल बजारमा बासीलाखाको मान्छे, सिरिबदमको मान्छे, उत्तरेको मान्छे, माथि नर्थको जङ्गुदेखि माथिको माछा पाल्ने मान्छेले दोकान खोल्ने ठाउँ आज सरकारले क्रिएट गरिदिएको छ। म सिक्किमे सम्पूर्ण माछा उत्पादन गर्ने कृषकको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने गान्तोक आउनु सोच्नुपर्छ। म पनि पश्चिम सिक्किमको मान्छे, गान्तोक आउनु सोच्नुपर्छ, तर व्यापार गर्ने कोठा यहाँनिर उपलब्ध सरकारले गराइदियो। यो ठुलो उपलब्धि हो। भन्दा अब व्यापक रूपमा मान्छेले मन पराउने भनेको ट्राउट माछा हो, ट्राउट हो। खोलाको माछा पनि लाइसेन्स होल्डरले जालमा उहाँहरूले माछा पक्रेर ल्याएर बेच्न यहाँ सक्नुहुन्छ। तपाईँको कत्ला, कत्ले माछा त हाम्रो एउटा इन्डिजिनियस माछाको रूप पनि हामीले बनाइसकेको छ र विशेष गरेर ट्राउट, कार्प माछा हामी यहाँ ल्याएर बेच्छौँ। जुन पनि बस्तीमा माछा उत्पादन हुन्छ, उहाँहरूले पाल्नुहुन्छ, त्यो माछा यहाँ ल्याएर बस्तीको माछा मात्रै, सिलगढीबाट लिएको माछा यहाँ बेच्न पाइँदैन। खालि सिक्किमको हाम्रो माछा पाल्ने खेतीवालाहरूले पालेको माछा मात्र ल्याएर बेच्ने ठाउँ चाहिँ यो कोठालाई उहाँहरूको हामीले हस्तान्तरण गर्दैछौँ।
सिक्किममा फिसरिज सेक्टरको विकास चाहिँ लास्ट 2 इयर्समा धेरै बढेर जाँदैछ। तपाईँहरूलाई यादै छ, हिजो अस्ति एउटा ट्रुप चाहिँ एक्सपोजर भिजिटको लागि हाम्रो हिल ट्र्याकमा भएको ठाउँमा घुमेर आउनुभएको छ। अस्ति सिएम साहबले फ्ल्याग अफ गर्नुभयो। त्यसको मतलब के छ, अहिले हाम्रो फार्मर्सभित्रै Animal Husbandry, Veterinary Services and Fisheries Department अन्तर्गत धेरैवटा कुरा चाहिँ अहिले डेरी फार्मर्सको, फिसरिज फार्मर्सको, अरू फार्मर्स, एनिमल हस्बेन्ड्री सेक्टरको फार्मर्सको धेरै मद्दत पाइरहेछ। वर्तमान सरकारले फिसरिज सेक्टरको माथि पनि धेरै ध्यान दिएर आउनुहुँदैछ। तपाईँहरूले आज देख्नुहुँदैछ, एउटा डोमेस्टिक फिस मार्केट इनागुरेट हुँदैछ। त्यसमा हाम्रो हनरेबल मिनिस्टर साहब इनागुरेट गर्नुहुँदैछ अहिले। यस्तो खालको ठाउँ पहिला थिएन हाम्रो मार्केटमा। यो ठाउँमा के फरक छ भन्दाखेरि चाहिँ पहिला भएको अब तपाईँहरूले हेर्नुभयो होला, अलिअलि फिस मार्केट छ, तर यसमा चाहिँ बाहिरको फिस, तपाईँको सिलगढीबाट आएको फिस आर के भन्छ, सी फुडको आइटमहरू तपाईँ इम्पोर्ट भएर आएर राखेर बेचेको हुन्छ, त्यो खानुको लागि मात्रै भएको हुन्छ। तर यो फिस मार्केटको उद्देश्य के छ भने नि, हाम्रो फिस मार्केटले उत्पादन, फिस फार्मर्सले उत्पादन भएको, हाम्रो फिसरम्यानले पकडेको फिसको हामीले लोकली मार्केट दिनु पर्यो भनेर उद्देश्य राखेर चाहिँ यो मार्केट चाहिँ हामीले आज खोल्दैछौँ। त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रोमा हिल ट्र्याक हो, हामीलाई याद छ तपाईँले, त्यसमा कोल फिसरिजको मात्रै धेरै विकास हुनुको लागि चान्सेस छ। त्यसमा दुईवटा फिस चाहिँ एकदमै इम्पोर्टेन्ट फिसेस छ हाम्रोमा उत्पादन हुँदैछ, हाम्रो फिस फार्ममा हुँदैछ, हाम्रो फिसरिज फार्मर्सलाई पनि गर्नुहुँदैछ। एउटा चाहिँ कार्पको, अर्को चाहिँ तपाईँको ट्राउटको। ट्राउट एन्ड कार्प दोनों चाहिँ खाने चिजको फिस हो। यो मद्दत गर्नुको लागि चाहिँ अहिले दुईवटा स्किम अहिले चल्दैछ गभर्मेन्टभित्र चाहिँ, प्राइम मिनिस्टर मत्स्य सम्पदा योजना भनेर सेन्ट्रल गभर्मेन्टको स्किम, उसमा स्टेट गभर्मेन्टको थापेर दिनुहुँदैछ। यसमा 40%, 60%सम्म चाहिँ तपाईँको फिसरिजको आर फिसरी फार्मर्सको फिसरम्यानको सब्सिडी पाउँदैछ। त्यसरी नै हाम्रो वर्तमान सिक्किम सरकारले पनि एउटा नयाँ स्किम लन्च गर्नुभएको छ, द मुख्यमन्त्री मत्स्य उत्पादन योजना भनेर। त्यसमा पनि धेरै सब्सिडी चाहिँ हाम्रो फिसरम्यानलाई आर फिस फार्मरले पाउँदैछ। त्यो भएपछि चाहिँ तपाईँको फिसको उत्पादन पनि अहिले बढेर आउँदैछ। उत्पादन बढेको फिसको चाहिँ हामीले मार्केट दिनु पऱ्यो, त्यही कारणले चाहिँ यता खोल्यो। एकपट्टि खानेको चिजको, खानेको फिसको माथि चाहिँ अर्को यो ठाउँमा अर्को सुविधा तपाईँहरूले पाउनुहुँदैछ के छ भन्दाखेरि चाहिँ अर्नामेन्टल फिस। अर्नामेन्टल फिस तपाईँलाई अहिले याद छ, कति सबैजना अर्बनमा भएको मान्छेहरूको भित्रै त्यो एउटा इच्छा भइरहेछ अहिले फिस ट्याङ्कीमा राखेर उसको चाहिँ अर्नामेन्टल रूपमा राखेर आउनुहुँदैछ। यो ह्याबिट चाहिँ अहिले अर्बन मात्रै नभएर मिडल टाउन, अर्को सेकेन्ड क्याटेगोरी टाउनमा पनि त्यसको चाहिँ विकास भएर जाँदैछ। त्यसको पनि हामीले उपलब्ध गर्नु पऱ्यो भनेर चाहिँ अर्नामेन्टल फिसको पनि यता राखिरहेको छौँ। अलमोस्ट अहिले चाहिँ 15 to 20 भेराइटीसम्म हाम्रो हातमा छ। यो फिसको हामीले उत्पादन आर कल्चर गर्नुको लागि चाहिँ चाहिएको चिज तपाईँको फिस ट्याङ्क होस्, उसको चाहिएको फिड होस्, उसको चाहिएको एयर सर्कुलेसनको लागि हुनुपर्ने चिजहरू होस्, जम्मै कुरा चाहिँ यतै पाउनुहुन्छ तपाईँहरूले। त्यो भएपछि जसले मन पर्दैछ अहिले अर्नामेन्टल फिस राख्नु पऱ्यो घरमा छ भन्दाखेरि यो ठाउँ चाहिँ तपाईँहरूको अभाइलेबल पाउने रहेछ।
सर, यो फिसको जुन जुन फिस तपाईँले यहाँ राख्नु भएको छ, ट्राउट र अर्को भन्नुभएको छ, यसको सर रेट्सहरू के हुनेछ अनि यो सप चाहिँ सर विकमा सबै दिन खुल्ला रहनेछ या कुनै दिन बन्द पनि हुनेछ?
आज चाहिँ हामी इनागुरेट गर्दैछौँ। हामीलाई आशा छ आउने दिनमा हाम्रो कन्ज्युमरको चाहिँ यहाँ एक्सेस राम्रोसँग होस् भन्दाखेरि चाहिँ डिमान्ड बढेर जान्छ, किनभने अहिले पनि फिसको डिमान्ड चाहिँ खानेको चिज डिमान्ड बढेर जाँदैछ। तर यो फिस मार्केटमा यो त गभर्मेन्टले रन गरेको फिस मार्केट हो। मेन उद्देश्य चाहिँ हामीले त्यो लोकल फिसको चाहिँ प्रोपगेट गर्ने, लोकल फिसको चाहिँ हामीले चाहिँ प्रमोट गर्ने। त्यो भएपछि चाहिँ हाम्रो फिस फार्मभित्रै भएको डाइरेक्टरेट अफ फिसरिजभित्रै चाहिँ भएको फार्ममा चाहिँ दुईवटा फिसको उत्पादन हुँदैछ, त्यसमा सिड पनि उत्पादन हुँदैछ। त्यो सिड चाहिँ हामी चाहिँ फार्मर्सलाई उपलब्ध गर्दैछौँ। त्यस्तो भएपछि चाहिँ उताबाट चाहिँ उत्पादन त्यही दुईवटा फिसको माथि मात्रै बेसी हुन्छ। त्यो फिस चाहिँ अरू ठाउँमा पाउँदैन तपाईँको। त्यो कारणले गर्दा यो चाहिँ लोकल फिसको हामी प्रोपगेट गर्नुको लागि चाहिँ कार्प र ट्राउटको चाहिँ प्रायोरिटी हामी दिँदैछौँ, साथै साथै उसमा अर्नामेन्टलमा दिँदैछौँ। आउने दिनमा कन्ज्युमरको बिहेभियर हेरेर, हाम्रो कन्ज्युमरको डिमान्ड हेरेर अरू कुन चाहिँ कुन चाहिँ फिस चाहिँ हामी चाहिँ यता राख्नु सक्छ भनेर स्टडी गरेर दिन्छौँ। अब आजको तरिकाले तपाईँको रेट चाहिँ रेट फ्लक्चुएट हुन्छ, जुन तरिकाको डिमान्डका अनुसारले हुन्छ। 450 पर केजी भनेर भन्नुहुँदै थियो अहिले चाहिँ, त्यो तरिकाले अहिले चल्दैछ कार्पको।
सर, अहिलेको what is the demand, the current demand and what is the supply?
अब हाम्रो डाइरेक्टर साहबले उसको त्यो ओभरअल कति चाहिँ स्टेट लेभलमा डिमान्ड छ, कति चाहिँ अहिले गान्तोकभित्र छ, त्यसको माथि चाहिँ जानकारी दिनुहुन्छ।
Thank you sir. हाम्रोमा अहिले प्रडक्सन अराउन्ड 550 metric tons हो, इन्क्लुडिङ तपाईँको यो खोलाबाट पाएको मछली। एन्ड टेन्टेटिभ डिमान्ड जो हाम्रो नेसनल एभरेजसँग म्याच गरेर हामीले जो एस्टिमेसन गरेको, that is around something 6,000 metric ton. So around some 5,500 metric टनको अहिले ग्याप छ हाम्रोमा।
सर, यो जुन डोमेस्टिक जुन तपाईँहरूले आज मार्केट।
यो फिस मार्केट अब यो नयाँ चिज गभर्मेन्टकोबाट हामीले चाहिँ कोसिस गर्दैछौँ कसरी चाहिँ दोनोपट्टि मिटअप गर्ने, हाम्रो फार्मर्सलाई पनि फाइदा होस्, कन्ज्युमरलाई पनि फाइदा होस्। त्यो गभर्मेन्टले त्यो काम गर्यो भने त्यो हाम्रो मोटिभ चाहिँ प्रफिट होइन, दोनोपट्टि फाइदा होस्, फार्मर्सलाई पनि फाइदा होस्, यता पनि फाइदा होस्। तपाईँहरूलाई यादै छ अहिले चाहिँ यो सालमा बिगिनिङमा चाहिँ सिक्किम फिसरिज डेभलपमेन्ट बोर्ड भनेर एउटा गठन भयो नयाँ। त्यो हुँदा उसमा एउटा उद्देश्य छ हामीले मार्केट फेसिलिटी दिने फर फार्मर्सहरूलाई अरू हाम्रो कन्ज्युमरलाई पनि। त्यो मध्यनजर राखेर चाहिँ यो फिस मार्केट पहिला यो खास चाहिँ यो बिल्डिङ चाहिँ बनाइसकेको चाहिँ त्यो 6-7 साल भयो, तर अहिलेसम्म त्यसमा युजमा आएन। अहिले फिसरिज डेभलपमेन्ट बोर्ड हुँदाखेरि चाहिँ डाइरेक्टरेट अफ फिसरिजको इनिसिएटिभमा अहिले चाहिँ आज हामी यस स्थितिमा पुगेको छौँ। आज चाहिँ हाम्रो अगाडि नै छ, तपाईँले हेर्नुहुँदैछ कार्प पनि तपाईँले देख्नु पायो, कतिजनाले आज चाहिँ फर्स्ट टाइम देख्यो होला कार्प भन्ने कसरी हुन्छ, आर ट्राउट भन्ने कसरी हुन्छ भनेर। अर्को किसिम किसिमको अर्नामेन्टल फिस पनि अहिले छ। यो उद्देश्य, मेन उद्देश्य चाहिँ यो चाहिँ प्लेटफर्म दिने, दोनोपट्टि फार्मर्सलाई पनि दिने, कन्ज्युमरलाई पनि दिने। यो चलाउनुको लागि चाहिँ सिक्किम फिसरिज डेभलपमेन्ट बोर्डभित्रै हामीले एकजना जिम्मेवारी दिँदैछौँ। उहाँले फार्मर्सबाट आएर यता राखेर उसको कुन चाहिँ फेसिलिटी चाहिन्छ, फ्रिजर चाहिन्छ, उसको चाहिँ बेचिसकेर बादमा उप्रेको चिज पनि त भोलिकोसम्म राख्नु पऱ्यो, उसको चाहिँ के के टेक्निकली अरू फ्रिजिङ फेसिलिटी चाहिन्छ, त्यो चाहिँ हामी चाहिँ बोर्डबाट दिन्छौँ। त्यसको लागि चाहिएको चार्जेसहरू कति हुन्छ त्यो चाहिँ हामी वर्कआउट गर्नु पऱ्यो, जुन कति डिमान्ड आउँदैछ कति चाहिँ आउँदैछ भनेर। अहिले हाम्रो मोटिभ चाहिँ जुनै पनि उसमा चाहिँ गभर्मेन्टको तर्फबाट कति मद्दत दिने दिए हो, त्यो उनीहरूको प्लेटफर्म मात्रै दिएर चाहिँ मार्केट गरायो भने चाहिँ हुन्छ। त्यस्तै हाम्रोमा चार्जेस त बेसी छैन।
त्यो आउटलेट्सहरू चाहिँ सर, आउटलेट चाहिँ कसलाई दिनुहुन्छ तपाईँहरूले यहाँनिर?
आउटलेट चाहिँ अहिले चाहिँ एसएल सिक्किम फिसरिज डेभलपमेन्ट बोर्डले आफै चलाउँछ। हामीले आशा छ त्यस्तो खालको फिस मार्केट गभर्मेन्टले रन गरेको फिस मार्केट, बोर्डले रन गरेको फिस मार्केट सबै डिस्ट्रिक्ट हेड क्वार्टरमा होस् भनेर। पहिले सुरुवात चाहिँ गान्तोकमा हामी गर्दैछौँ। यसको सफल कति हुँदैछ त्यो अनुसारले चाहिँ हामी चाहिँ अगाडि लिएर जानेछौँ।
Thank you sir.